दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। दर्शकवृन्द, देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। विशेष गरी आजको समाचारमा नेकपा एमालेको महाधिवेशनमा कसले कुन पदमा बाजी मार्दैछ, कुन प्यानल विजयी हुँदैछ, यसमा विशेष जानकारी आजको समाचारमा रहनेछ। हर्क साम्पाङको पार्टी श्रम संस्कृतिका उपाध्यक्ष पक्राउ, हर्क साम्पाङ भन्छन् दोषी ठहरिए हामी माफी गर्दैनौँ, यसबारेमा विशेष जानकारी रहनेछ। त्यसैगरी नेकपा एमालेका सुरेन्द्र पाण्डे र शङ्कर पोखरेल बीच महासचिवको कडा टक्कर देखिएको छ। ईश्वर पोखरेल र केपी शर्मा ओलीबीच को हुँदैछ त विजय, यसबारेमा पनि जानकारी दिनेछौँ। अन्य पदमा ककसको कति पकड छ र ककसको कति मत खस्यो, यसबारेमा पनि विशेष अपडेट। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनसरी स्थित धरान उपमहानगरपालिकाका प्रमुख एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पक्राउ परेका उपाध्यक्ष राजकुमार तामाङ लामा दोषी ठहरिए बचाउको प्रयास नगर्ने बताएका छन्। सो पार्टी उपाध्यक्ष लामालाई मंगलबार कपनबाट सीआईबीले पाँचथरमा दर्ता भएको विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा पक्राउ गरेको हो। उपाध्यक्ष पक्राउ परेपछि अध्यक्ष साम्पाङले यस्तो प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हाम्रो उपाध्यक्ष दोषी ठहर हुन्छ भने हामी बचाउको प्रयास गर्ने छैनौँ, तर निर्दोष हुन्छ भने अन्याय र प्रतिशोधको विरोध हुने नै छ। जय माटो जय देश। उनका उपाध्यक्ष विभिन्न विस्फोटक पदार्थमा हत्या अभियोगमा बारम्बार पक्राउ परेका व्यक्ति भएको खुलासा भएको छ, जसले गर्दा पनि हर्क साम्पाङले आफूले चुनेको व्यक्ति कस्तो चुने त भन्ने पनि यतिखेर चारैतिर प्रश्न उठिरहेको छ। त्यसैगरी यता भने जेनजी आन्दोलनका एक अगुवा सुदन गुरुङले संविधान संशोधन गर्ने शर्तमा प्रतिनिधि सभा पुनर्स्थापना गर्न सकिने बताएका छन्। कान्तिपुर टेलिभिजनको फायर साइटमा कुरा गर्दै उनले पहिलोपटक संसद बिउताउन सकिने धारणा राखेका हुन्। पत्रकार रूपेश श्रेष्ठसँगको अन्तर्वार्तामा उनले भनेका छन्, संसद बिउताएर हाम्रो एजेन्डा पास गरेर चुनावको मिति घोषणा गरेर र त्यो संसद विघटन गरेर बल्ल नागरिकको सरकार बनाएर हामी जान सक्ने पक्षमा छौँ। यस क्रममा गुरुङले प्रतिनिधि सभा र राष्ट्रिय सभामा आफूहरूलाई 70% हिस्सा दिनुपर्ने समेत माग गरेका छन्। जेनजी आन्दोलन मात्रै देशलाई सही निकास दिन नसक्ने उनको आकलन छ भने उनले प्रतिनिधि सभा पुनर्स्थापित गर्न तयार रहेको र आफूलाई आफ्नो भागमा 70% दिन तयार भए आफूहरू यो कुरालाई मान्न तयार भएको बताएका छन्। त्यसैगरी यता भने सरकारद्वारा गठित वार्ता समिति र नागरिक बचाउ महाअभियानका प्रतिनिधिबीच वार्ता सुरु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा अहिले वार्ता भइराखेको हो। वार्तामा सरकारका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल, जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमिल्सिना र नागरिक बचाउ महाअभियानका तर्फबाट प्रेमदीप लिम्बू, देवीप्रसाद सङ्ग्रोला, प्रेम थापा मगर सहभागी भएका छन्। अधिवक्ताद्वय विनोद मणि भट्टराई र लवण लेउपालले वार्ताको सहजीकरण गरेको सञ्चार मन्त्रीको सचिवालयले जनाएको छ। आजको वार्ताको निचोडपछि अभियानका संयोजक दुर्गा प्रसाई सहितको टोलीले प्रधानमन्त्री सुशीला कार्कीसँग वार्ता गर्ने जनाइएको छ। सरकारले राजनीतिक वातावरण बनाएर सहज रूपमा निर्वाचन सम्पन्न गर्नका लागि वार्ता र संवाद गरिराखेको छ। विभिन्न राजनीतिक दल र सरोकार भएकाहरूसँग वार्ता गर्न केही दिन अघि उच्च स्तरीय राजनीतिक संवाद समिति समेत गठन गरिएको थियो। कानुन मन्त्री अनिल कुमार सिन्हाको संयोजकत्वमा गठित समितिमा सञ्चार मन्त्री खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सदस्य रहेका छन्। उक्त समिति अन्तर्गत राजनीतिक दल र विभिन्न पक्षसँग वार्ता गर्न सञ्चार मन्त्री खरेलको संयोजकत्वमा छुट्टै समिति गठन गरिएको छ। सोही समितिले आज अभियानका प्रतिनिधिसँग वार्ता गरिराखेको छ। यदि आफ्ना मागहरू सम्बोधन नभए दुर्गा प्रसाईले फेरि सडक तताउने र देश नै ठप्प पार्ने चेतावनी दिँदै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तिम घडीमा महासचिवमा शङ्कर पोखरेललाई सुरेन्द्रको कडा टक्कर। नेकपा एमालेको 11औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि हिजो मंगलबार अपराह्नदेखि मतदान हुँदै थियो, तर उनको मतदान सरेको छ। केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा प्रतिस्पर्धा गरेका छन्। दुवै प्यानलले बनाएका छन्, दुवैले प्यानल बनाएका छन्। अहिले दुवै पक्षका उम्मेद्वार चुनावी प्रचारमा भृकुटी मण्डप स्थित महाधिवेशन स्थलमा व्यस्त छन्। ओली र ईश्वर पोखरेलका उम्मेद्वार बीच सबै पदमा कडै प्रतिस्पर्धा देखिएको छ। त्यसमध्ये पनि महासचिव पदमा धेरैको चासो देखिएको थियो। अध्यक्ष पक्षको कार्यकारी पद महासचिव भएकाले यो चासो स्वाभाविक पनि हो। यसपटक महासचिव पदमा सबैभन्दा धेरैको चासो रहेको छ, किनकि यसपटक यो पदमा चुनावी प्रतिस्पर्धा हुँदैछ। 2078 मङ्सिर 20 मा चितवनको सौराहामा भएको 10औं महाधिवेशनबाट शङ्कर पोखरेल महासचिवमा निर्विरोध निर्वाचित भएका थिए। अध्यक्ष लगायतका पदमा उम्मेदवारी पर्दा महासचिवमा कसैले उम्मेदवारी नदिएपछि पोखरेल निर्विरोध निर्वाचित भएका हुन्। पहिलो कार्यकाल निर्विरोध महासचिव बन्ने अवसर पाएका पोखरेललाई फेरि ओलीले दोहोऱ्याएका छन्, तर उनी यसपालि एक्लो उम्मेद्वार छैनन्। उनलाई चुनौती दिन ईश्वर पोखरेल प्यानलबाट सुरेन्द्र पाण्डे अगाडि सरेका छन्। रोचक त के छ भने पाण्डे 10औं महाधिवेशनका निर्वाचित उपाध्यक्ष हुन्। यसपटक उनी एक पद तल झरेर महासचिवको उम्मेद्वार बनेका छन्। यसलाई पोखरेल पक्षका नेताहरूले रणनीतिक कदम भनेका छन्। सुरेन्द्र यद्यपि अध्यक्ष पक्षको कार्यकारी पद महासचिवमा पुग्ने भोग पाण्डेसँग पहिलेदेखि नै देखिन्छ। 12 वर्ष अघिको 9औं महाधिवेशनमा पाण्डे अहिले उनकै प्यानलका अध्यक्ष बनेका ईश्वर पोखरेलसँग भिडेका थिए, तर उनीसँग जम्मा 6 मतले पराजित हुन पुगेका थिए। अहिले उनी ईश्वरको समूहबाट पाण्डे महासचिवमा ओलीका पक्षका शङ्कर पोखरेलसँग कडा प्रतिस्पर्धामा छन्। लामो समय नेकपा एमालेको भूगोल क्षेत्रको राजनीति गरेर केन्द्रमा आएका पाण्डे अध्ययनशील नेता मानिन्छन्। एमालेभित्र जनसम्पर्क बढाउन सक्ने क्षमता भएको नेताका रूपमा उनलाई चिन्ने गरिन्छ। 2017 सालमा धादिङको गजुरीमा निम्नवर्गीय परिवारमा जन्मिएका पाण्डेले 2030 सालदेखि कोअर्डिनेसन केन्द्रबाट राजनीति थालेका हुन्। 2054 सालमा पहिलो पटक राष्ट्रिय सभा सदस्य बनेका उनी 2064 सालको पहिलो संविधान सभामा समानुपातिक सूचीमा समेत परेका थिए। 2066 सालमा तत्कालीन एमाले महासचिव माधव कुमार नेपाल प्रधानमन्त्री बन्दा उनी अर्थमन्त्री बनेका थिए। अर्थमन्त्री हुँदा उनले सामाजिक सुरक्षाको कोषको अवधारणा, दलित गैर दलित विवाहलाई 1 लाख अनुदान, विधवा विवाहलाई 50,000 अनुदान, 35 जिल्लामा पोषणयुक्त खाजा लगायतका कार्यक्रम अगाडि सारेर उनी चर्चित बनेका थिए। यसपालि पनि उनको चर्चा विभिन्न कार्यक्रमका साथ उनको चर्चा निकै बढेको छ। त्यसले गर्दा पनि उनको पल्ला भारी हुने देखिएको छ, जसले गर्दा सुरेन्द्र पाण्डेलाई शङ्कर पोखरेलले जित्नलाई फलामको हड्डी चपाउनु पर्ने देखिएको छ। निर्वाचन भयरहित वातावरणमा धाँधली रहित हुनुपर्ने बताइएको छ, जसले गर्दा पनि यसमा धाँधली हुन सक्ने सम्भावना बढी देखिन्छ। किनकि यतिखेर पदको मात्रै होइन, प्रतिष्ठाको लडाइँ पनि छ। योभन्दा पहिले टिके प्रथा ओलीले ल्याएका थिए भने यसपालि प्रतिष्ठाको लडाइँ छ, जसले गर्दा पनि केपी शर्मा ओलीलाई पनि ढुङ्गा माथि यतिखेर फलामको चिउरा चपाउनु पर्ने अवस्था छ। ईश्वर पोखरेलको प्यानल जितको नजिक पुगेको समाचार आइरहेका छन्, किनकि विभिन्न सामाजिक सञ्जालमा ईश्वर पोखरेलका पक्षमा पनि आवाज उठिरहेको देखिन्छ। किनकि प्रतिनिधिहरूले ईश्वर पोखरेल एउटा देशलाई नेतृत्व गरेर जान सक्ने र पार्टीलाई सही मार्गमा लगेर जान सक्ने नेता भएका कारण उनको पक्षमा धेरै प्रतिनिधिहरू खुलेका छन्। नेकपा एमालेमा नयाँ नेतृत्व चयनका लागि आज बिहान 8 बजेदेखि मतदान सुरु भएको छ। मंगलबार नै मतदान गर्ने कार्यतालिका रहे पनि प्राविधिक समस्याका कारण आज मात्रै मतदान सुरु भएको हो। मंगलबार साँझ मतदाताहरू मतदान हुने आशामा राति 8 बजेसम्म लाइनमा बसेको बेला भोलि मतदान हुने भन्दै हिजो फर्काइएको थियो। निर्वाचन आयोगले तयार पारेको उम्मेद्वार नामावलीमा युनिकोड र पिर्ती फन्ड मिश्रित रूपमा प्रयोग हुँदा समस्या देखिएपछि मतदान आज बुधबारका लागि सारिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनाएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। नयाँ नेतृत्व अध्यक्षका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल चुनावी मैदानमा उत्रिँदा महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेको कडा टक्कर देखिएको छ, जसले गर्दा पनि यतिखेर कसले मार्छ बाजी भन्ने पनि चासोको विषय बनेको छ। सुरेन्द्र पाण्डे महासचिवमा जित्ने पक्का पक्की जस्तै भएको छ भने यता केपी शर्मा ओली र ईश्वर पोखरेल बीचको कडा टक्करले यी दुवैमा जित कसले निकाल्ला भने पनि चासोको विषय यतिखेर निकै बढेको देखिन्छ। किनभने यतिखेर केपी शर्मा ओली जेनजी आन्दोलनपछि अलोकप्रिय बन्दै गएका छन्। उनकै कार्यकर्ताहरूले यो ओलीको नेतृत्वमा यो पार्टी सही गतिमा जान नसक्ने र देशलाई पनि निकास दिन नसक्ने, जति पनि पर्फर्मेन्स देखाउन सक्ने थियो ओलीले देखाइसकेको बताइसकेका छन् भने अब यस्ता बुढा नेताहरूलाई बोकेर जान नसकिने, नयाँ विचार नयाँ सिद्धान्तका साथ अगाडि बढ्नुपर्ने धेरै प्रतिनिधिहरूको पनि भनाइ छ। त्यसकारण पनि ओलीको हार निश्चित भएको अष्टलक्ष्मी साकीले बताएकी छन् र ईश्वर पोखरेलका पक्षका नेताहरूले ओलीले यो निर्वाचन नजित्ने दावी गरेका छन् भने ईश्वर पोखरेल नै अबको अध्यक्ष सर्वस्वीकार्य रहेको प्रतिनिधिहरूले बताएका छन्, जसले गर्दा ओली प्यानलमा निकै ठूलो धक्का लाग्ने संकेत देखिएको छ।